ओम शान्ति। आज 8/11/2025 कात्तिक 22 गते शनिबार। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिमी देही अभिमानी बन्यौ भने सबै बिमारीहरू खतम हुनेछन् र तिमी डबल सिरताज विश्वको मालिक बन्छौ। मीठे बच्चे, तिमी देही अभिमानी बन्यौ भने सबै बिमारीहरू खतम हुनेछन् र तिमी डबल सिरताज विश्वको मालिक बन्छौ। प्रश्नमा छ, बाबाको सन्मुख कुन बच्चाहरू बस्नुपर्छ? बाबाको सन्मुख कुन बच्चाहरू बस्नुपर्छ? उत्तरमा छ, जसलाई ज्ञान डान्स गर्न आउँछ। ज्ञान डान्स गर्ने बच्चाहरू बाबाको सन्मुख हुँदा बाबाको मुरली पनि त्यस्तै चल्छ। यदि कोही अगाडि बसेर यता उता हेर्छन् भने बाबाले सम्झनुहुन्छ, यो बच्चाले केही पनि बुझ्दैन। बाबाले ब्राह्मणीहरूलाई पनि भन्नुहुन्छ, तिमीले यो कसलाई ल्याएकी हौ जसले बाबाको अगाडि पनि हाई काट्छन्। बच्चाहरूलाई त यस्तो बाबा मिल्नु भएको छ जसबाट खुसीको डान्स गर्नुपर्छ। गीतमा छ, दूर देशका रहनेवाला। ओम शान्ति। मीठा प्यारा बच्चाहरूले गीत सुन्यौ। रुहानी बच्चाहरूले सम्झन्छन्, रुहानी बाबा जसलाई हामीले याद गर्दै आएका छौँ, दुःखहर्ता सुखकर्ता वा हजुर मात पिता, फेरि आएर हामीलाई धेरै सुख दिनुहोस्। हामी दुखी छौँ, यो सारा दुनियाँ दुखी छ, किनकि यो हो कलियुगी पुरानो दुनियाँ। पुरानो दुनियाँ अथवा पुरानो घरमा त्यति सुख हुन सक्दैन जति नयाँ दुनियाँ नयाँ घरमा हुन्छ। तिमी बच्चाहरूले जान्दछौ, हामी विश्वको मालिक आदि सनातन देवी देवता थियौँ। हामीले नै 84 जन्म लिएका छौँ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले आफ्नै जन्मलाई जान्दैनौ, कति जन्म पाठ खेल्यौ। मानिसहरूले सम्झन्छन् 84 लाख पुनर्जन्म हुन्छन्। एक एक पुनर्जन्म कति वर्षको हुन्छ? 84 लाखको हिसाब किताबले त सृष्टि चक्र धेरै लामो हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, हामी आत्माहरूका पिता हामीलाई पढाउन आउनु भएको छ। हामी पनि दूर देशका निवासी हौँ, हामी कुनै यहाँका निवासी होइनौँ। यहाँ हामी पाठ खेल्न आएका हौँ। बाबालाई पनि हामीले परमधाममा याद गर्छौँ। अहिले यो पराई देशमा आएका छौँ। शिव बाबालाई बाबा भन्छौँ, रावणलाई बाबा भन्दैनौँ, भगवानलाई बाबा भन्छौँ। बाबाको महिमा अलग छ। पाँच विकारको कसैले महिमा गर्छन् र देह अभिमान त धेरै ठुलो बिमारी हो। हामी देही अभिमानी बन्यौँ भने कुनै बिमारी हुँदैन र हामी विश्वको मालिक बन्छौँ। यी कुरा तिम्रो बुद्धिमा छ। तिमीलाई थाहा छ, शिव बाबाले हामी आत्माहरूलाई पढाउनुहुन्छ। जति पनि अरू यति धेरै सत्सङ्ग आदि छन्, कहीँ पनि यस्तो सम्झँदैनन्। हामीलाई बाबा आएर राजयोग सिकाउनुहुन्छ, राज्य भाग्यको लागि पढाउनुहुन्छ। राजा बनाउने त राजा नै हुनुपर्छ नि। सिर्जनले पढाएर आफू समान सर्जन बनाउँछन्। ठिकै छ, त्यसो हो भने डबल सिरताज बनाउने कहाँबाट आउनुहुन्छ जसले हामीलाई डबल सिरताज बनाउनुहुन्छ? त्यसैले मानिसहरूले फेरि डबल सिरताज श्रीकृष्णलाई देखाइदिएका छन्, तर श्रीकृष्णले कसरी पढाउनुहुन्छ? अवश्य बाबा सङ्गममा आउनुभएको हुनुपर्छ, आएर राजधानी स्थापना गर्नुभएको होला। बाबा कसरी आउनुहुन्छ यो तिमी सिवाय अरू कसैको बुद्धिमा हुँदैन। दूर देशबाट बाबा आएर हामीलाई पढाउनुहुन्छ, राजयोग सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मेरो कुनै लाइट वा रत्न जडित ताज छैन। उहाँले कहिल्यै राज्य पाउनुहुन्न, डबल सिरताज बन्नुहुन्न, अरूलाई बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, म राजा बने भने फेरि रङ्क पनि बन्नुपर्छ।
भारतवर्षका मानिसहरू राव थिए, अब रङ्क भएका छन्। तिमी पनि डबल शिरताज बन्यौ भने तिमीलाई बनाउने पनि डबल शिरताज हुनुपर्छ, जसले गर्दा फेरि तिम्रो योग पनि लाग्छ। जो जस्तो हुन्छ त्यस्तै आफू समान बनाउँछ। सन्यासीले कोसिस गरेर सन्यासी बनाउँछन्। तिमी गृहस्थी, उनीहरू सन्यासी, त्यसैले तिमी अनुयायी ठहरियौ। भनिन्छ फलाना शिवानन्दका अनुयायी हो, तर उनीहरू सन्यासी शिर मुण्डन गर्नेवाला हुन्। तिमीले त फलो गर्दैनौ, त्यसो भए तिमीले फेरि अनुयायी किन भन्यौ? अनुयायी त त्यो हो जसले तुरुन्त कपडा फेरेर कफनी लगाउँछ। तिमी त गृहस्थ विकारमा आए, गृहस्थमा विकार आदिमा रहन्छौ, फेरि शिवानन्दका अनुयायी कसरी कहलाउँछौ? गुरुको त काम हो सद्गति गर्नु। गुरुले त यस्तो भन्दैनन् फलानालाई याद गर। त्यसो हो भने आफै गुरु भएनन्। मुक्तिधाममा जानको लागि युक्ति चाहिन्छ। तिमी बच्चाहरूलाई सम्झाइन्छ, तिम्रो घर हो मुक्तिधाम अथवा निराकारी दुनियाँ। आत्मालाई भनिन्छ निराकारी सोल आत्मा। शरीर पाँच तत्त्वले बनेको हुन्छ। आत्माहरू कहाँबाट आउँछन्? परमधाम निराकारी दुनियाँबाट। त्यहाँ धेरै आत्माहरू रहन्छन्। त्यसलाई भनिन्छ स्वीट साइलेन्स होम। त्यहाँ आत्माहरू सुख दुःखबाट न्यारा रहन्छन्। यो राम्रोसँग पक्का निश्चय गर्नुपर्छ। हामी हौँ स्वीट साइलेन्स होमका निवासी। यहाँ यो नाटकशाला हो जहाँ हामी पाठ खेल्न आउँछौँ। यो नाटकशालामा सूर्य, चन्द्रमा, तारा आदि बत्तीहरू छन्। कसैले गन्ती गर्न सक्दैन। यो नाटकशाला कति माइलको छ? हवाईजहाजमा माथि जान्छन्, तर त्यसमा पेट्रोल आदि त्यति हाल्न सक्दैनन्, जसले गर्दा गएर फेरि फर्किएर आउन सक्छन्। त्यति टाढा जान सक्दैन। उनीहरूले सम्झन्छन् यति माइलसम्म छ, फर्केनन् भने गिर्छन्। समुद्रको वा आकाश तत्त्वको अन्त पाउन सक्दैनन्। अहिले बाबाले तिमीलाई आफ्नो अन्त दिनुहुन्छ। आत्मा यो आकाश तत्त्वबाट पार जान्छ। आत्मा कति ठूलो रकेट हो। तिमी आत्माहरू पवित्र बनेपछि मात्र फेरि रकेट समान तिमीहरू उड्न थाल्छौ। आत्मा कति सानो रकेट हो। सूर्य चन्द्रमा भन्दा पनि पर मूल वतनमा जान्छौ। सूर्य चन्द्रमाको अन्त पाउने धेरै कोसिस गर्दछन्। टाढाका ताराहरू आदि कति साना देखिन्छन्, हुन्छन् धेरै ठुला। जसरी तिमीले चङ्गा उडायौ भने ती चङ्गा माथि कति साना साना देखिन्छन्। बाबा भन्नुहुन्छ तिम्रो आत्मा त सबैभन्दा तीक्ष्ण छ। सेकेन्डमा एउटा शरीरबाट निस्किएर अर्को गर्भमा गएर प्रवेश गर्दछ। कसैको कर्मको हिसाब किताब लन्डनमा छ भने सेकेन्डमा लन्डनमा गएर जन्म लिन्छ। सेकेन्डमा जीवनमुक्ति पनि गायन गरिएको छ। बच्चा गर्भबाट निस्कियो र मालिक बन्यो, वारिस भइहाल्यो। तिमी बच्चाहरूले पनि बाबालाई चिन्यौ, मानौ विश्वको मालिक बन्यौ। बेहदको बाबाले नै आएर तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ। स्कुलमा कानुन पढ्यौ भने वकिल बन्छौ। यहाँ त तिमीले डबल शिरताज बन्नको लागि पढ्छौ। पास विथ अनर भयो भने डबल शिरताज अवश्य बन्छौ। फेरि पनि स्वर्गमा त अवश्य आउँछौ। तिमीलाई थाहा छ बाबा त सदैव त्यहीँ रहनुहुन्छ। ओ गड फादर भन्यौ भने दृष्टि अवश्य माथि जान्छ। गड फादर हुनुहुन्छ, त्यसैले अवश्य केही त उहाँको पाठ होला नि। अहिले पाठ खेलिरहनु भएको छ। उहाँलाई बागवान भनिन्छ। उहाँ आएर काँडाबाट फूल बनाउनुहुन्छ। त्यसैले तिमी बच्चाहरूलाई खुसी हुनुपर्छ। बाबा आउनु भएको छ। यो पराई देशमा दूर देशका रहनेवाला आया देश पराया। दूर देशका रहनेवाला त बाबा नै हुनुहुन्छ। अरू आत्माहरू पनि त्यहीँ रहन्छन्। यहाँ फेरि पाठ खेल्न आउँछन्। पराई देश यो अर्थ कसैले जान्दैनन्। मानिसहरूले त भक्ति मार्गमा जे सुन्दछन् त्यसलाई सत सत भनिरहन्छन्। तिमी बच्चाहरूलाई बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ। आत्मा अपवित्र भएकोले उड्न सक्दैन।
पवित्र नबनिकन फर्केर जान सक्दैन। पतित पावन एउटै बाबालाई भनिन्छ, उहाँलाई आउनु पनि छ सङ्गम युगमा। तिमीलाई कति खुसी हुनुपर्छ। बाबाले हामीलाई डबल सिरताज बनाइरहनु भएको छ। यसमा उच्च दर्जा कुनै हुँदैन। बाबा भन्नुहुन्छ, म डबल सिरताज बन्दिन, म आउँछु एक पटक पराई देश पराई शरीरमा। यी दादाले पनि भन्दछन्, म शिव कहाँ हुँ र, मलाई त लखीराज भन्थे, फेरि समर्पित भए। त्यसपछि बाबाले ब्रह्मा नाम राख्नुभयो। यिनमा प्रवेश गरेर यिनलाई भन्नुभयो, तिमीले आफ्नो जन्मलाई जान्दैनौ, 84 जन्मको पनि हिसाब हुनुपर्छ नि। उनीहरूले त 84 लाख जन्म हुन्छन् भनिदिन्छन्, जुन बिल्कुलै असम्भव छ। 84 लाख जन्मको रहस्य सम्झाउनमा सयौं वर्ष लाग्छ, याद पनि आउन सक्दैन। 84 लाख योनिमा त पशु पंक्षी आदि सबै आउँछन्। मनुष्यको जन्म नै दुर्लभ गायन गरिन्छ। जनावरले कहाँ ज्ञान बुझ्न सक्छन् र? तिमीलाई बाबा आएर ज्ञान पढाउनुहुन्छ। स्वयं भन्नुहुन्छ, म आउँछु रावण राज्यमा। मायाले तिमीलाई कति पत्थर बुद्धि बनाइदिएको छ। अब फेरि बाबाले तिमीलाई पारस बुद्धि बनाउनुहुन्छ। उतर्ती कलामा तिमी पत्थर बुद्धि बन्यौ, अब फेरि बाबाले चढ्ती कलामा लैजानुहुन्छ। नम्बरवार त हुन्छ नि, हरेकले आफ्नो पुरुषार्थले बुझ्नु छ। मुख्य कुरा हो यादको। राति सुत्दा पनि ख्याल गर, हामी बाबा हामी हजुरको यादमा सुत्दछौँ। मानौ हामीले यो शरीरलाई छोडिदिन्छौँ, हजुरको पासमा आउँछौँ। यसरी बाबालाई याद गर्दा गर्दै सुत्यौ भने फेरि हेर कति मजा आउँछ। हुन सक्छ साक्षात्कार पनि हुन्छ, तर यो साक्षात्कार आदिमा खुसी हुनु हुँदैन। बाबा हामीले त हजुरलाई नै याद गर्छौँ, हजुरको पासमा आउन चाहन्छौँ। बाबालाई याद गर्दा गर्दै तिमी बडो आरामले जान्छौ। हुन सक्छ सूक्ष्म वतनमा पनि जान सक्छौ, मूल वतनमा त जान सक्दैनौ। अहिले फर्केर जाने समय कहाँ आएको छ र? हो, बिन्दुको साक्षात्कार भयो, फेरि साना साना आत्माहरूको वृक्ष देखिन्छ। जस्तै तिमीलाई वैकुण्ठको साक्षात्कार हुन्छ नि, यस्तो होइन साक्षात्कार भयो भने तिमी वैकुण्ठमा जान्छौ, होइन, त्यसको लागि फेरि मेहनत गर्नुपर्छ। तिमीलाई सम्झाइन्छ, तिमी पहिला सुरुमा जानेछौ स्वीट होम। सबै आत्माहरू पाठ खेल्नबाट मुक्त हुन्छन्। आत्मा पवित्र नबनेसम्म जान सक्दैनन्। बाँकी साक्षात्कारबाट मिल्ने केही पनि होइन। मीरालाई साक्षात्कार भयो, वैकुण्ठमा कहाँ गइन् र? वैकुण्ठ त सतयुगमा नै हुन्छ। अहिले तिमीले तयारी गरिरहेका छौ वैकुण्ठको मालिक बन्नको लागि। बाबाले ध्यान आदिमा त्यति जान दिनुहुन्न, किनकि तिमीले त पढ्नु छ नि। बाबा आएर पढाउनुहुन्छ, सबैको सद्गति गर्नुहुन्छ। विनाश पनि सामुन्ने उपस्थित छ। बाँकी असुर र देवताहरूको लडाईँ त हुँदैन। तिमीहरूको लागि उनीहरू आपसमा लड्दछन्, किनकि तिम्रो लागि नयाँ दुनियाँ चाहिन्छ। बाँकी तिम्रो लडाईँ हुन्छ मायासँग। तिमी धेरै नामी योद्धा हौ, तर कसैले जान्दैनन्। देवीहरूको यति किन गायन गरिन्छ? अहिले तिमीले भारतलाई योग बलले स्वर्ग बनाउँछौ। तिमीलाई अब बाबा मिलिहाल्नुभयो। तिमीलाई सम्झाइरहनुहुन्छ ज्ञानद्वारा नयाँ दुनियाँ जिन्दाबाद। यी लक्ष्मी नारायण नयाँ दुनियाँका मालिक थिए नि, अहिले पुरानो दुनियाँ छ। पुरानो दुनियाँको विनाश पहिला पनि मुसलमानहरूद्वारा भएको थियो। महाभारत लडाईँ भएको थियो। त्यस समयमा बाबाले राजयोग सिकाइरहनु भएको थियो। अहिले यथार्थमा बाबाले राजयोग सिकाइरहनु भएको छ। बाबाले नै तिमीलाई सत्य बताउनुहुन्छ। सच्चा बाबा आउनु भएको छ। त्यसैले तिमीले सदैव खुसीमा डान्स गर्छौ। यो हो ज्ञान डान्स। त्यसैले जो ज्ञान डान्सका शौकिन छन् उनीहरू नै अगाडि बस्नुपर्छ। जो नबुझ्ने हुन्छन् उनीहरूलाई हाई आउँछ, बुझिन्छ यिनीहरूले केही पनि बुझ्दैनन्। ज्ञान केही पनि बुझ्दैनन् भने यताउता हेरिरहन्छन्। बाबाले पनि ब्राह्मणीहरूलाई भन्नुहुन्छ, तिमीले कसलाई ल्याएकी हौ? जसले सिक्दछन् र सिकाउँछन् उनीहरू अगाडि बस्नुपर्छ, उनीहरूलाई खुसी भइरहन्छ। हामी पनि डान्स गर्नु छ, यो पनि ज्ञान डान्स हो। श्रीकृष्णले न ज्ञान सुनाउनु भयो न डान्स गर्नुभयो। यो मुरली त ज्ञानको हो नि। त्यसैले बाबाले सम्झाउनु भएको छ, राति सुत्ने समयमा बाबालाई याद गरेर चक्रलाई बुद्धिले याद गर्दै जाऊ। बाबा, हामी अब यो शरीरलाई छोडेर हजुरको पासमा आउँछौँ। यसरी याद गर्दा गर्दै सुत्यौ भने फेरि हेर के हुन्छ। पहिला कब्रिस्तान बनाउँथे, फेरि कोही शान्तिधाममा जान्थे, कसैले रास गर्न थाल्थे। जसले बाबालाई चिन्दै चिन्दैनन् उनीहरूले कसरी याद गर्न सक्छन्? मनुष्य मात्रले बाबालाई चिन्दैनन् भने बाबालाई कसरी याद गर्छन्? त्यसैले बाबा भन्नुहुन्छ, म जो हुँ जस्तो हुँ मलाई कसैले पनि चिन्दैनन्। अहिले तिमीलाई कति समझ आएको छ। तिमी हौ गुप्त योद्धा। योद्धा नाम सुनेर देवीहरूका फेरि तरबार बाण आदि देखाइदिएका छन्। तिमी योद्धा हौ योग बलका। योग बलद्वारा विश्वको मालिक बन्छौ। बाहुबलले कसैले जतिसुकै कोसिस गरून् तर विजय पाउन सक्दैनन्। भारतवर्षको योग प्रसिद्ध छ। यो योग बाबा आएर नै सिकाउनुहुन्छ। यो पनि कसैलाई थाहा छैन। उठ्दा बस्दा बाबालाई नै याद गरिराख भन्दछन्। योग लाग्दैन। योग शब्द हटाइदेऊ। बच्चाहरूले त पितालाई याद गर्छन् नि। शिव बाबा भन्नुहुन्छ, म एक्लै याद गर, म नै सर्वशक्तिमान हुँ। मलाई याद गरेमा तिमी सतप्रधान बन्छौ। सतप्रधान नबनिसकेपछि मात्र, सतप्रधान बनिसकेपछि मात्र फेरि आत्माहरूले बरियात निस्कन्छ। जस्तै मौरीहरूको बरियात हुन्छ। यो हो शिवबाबाको बरियात। शिवबाबाको पछाडि सबै आत्माहरू लामखुट्टे सदृश्य भाग्छन्, बाँकी शरीर सबै खतम हुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, राति सुत्नुभन्दा पहिला बाबासँग मिठा मिठा कुरा गर्नु छ। बाबा, हामी यो शरीरलाई छोडेर हजुरको पासमा आउँछौँ, यसरी याद गरेर सुत्नु छ। याद नै मुख्य हो, यादले नै पारस बुद्धि बनिन्छ। दूसरा, पाँच विकारहरूको बिमारीबाट बच्नको लागि देही अभिमानी रहने पुरुषार्थ गर्नु छ, अथवा खुसीमा रहनु छ, ज्ञान डान्स गर्नु छ, क्लासमा सुस्ती फैलाउनु छैन। आजको वरदानमा छ, सेवाद्वारा अनेक आत्माहरूको आशीर्वाद प्राप्त गरेर सदा अगाडि बढ्ने महादानी भव। विस्तार, महादानी बन्नु अर्थात् अरूको सेवा गर्नु। अरूको सेवा गरेमा स्वयंको सेवा स्वतः हुन्छ। महादानी बन्नु अर्थात् स्वयंलाई मालामाल बनाउनु। जति आत्माहरूलाई सुख, शक्ति वा ज्ञानको दान दिन्छौ त्यति आत्माहरूको प्राप्तिको आवाज वा जुन धन्यवाद निस्कन्छ त्यो तिम्रो लागि आशीर्वादको रूप बन्छ। यही आशीर्वाद नै अगाडि बढ्ने साधन हो। जसलाई आशीर्वाद मिल्छ उनीहरू सदा खुसी हुन्छन्। त्यसैले दिनहुँ अमृत बेला महादानी बन्ने प्रोग्राम बनाऊ। कुनै समय वा दिन यस्तो नहोस् जसमा दान नहोस्। स्लोगन, अहिलेको प्रत्यक्ष फलद्वारा आत्मालाई उड्ती कलाको बल दिन्छ। अहिलेको प्रत्यक्ष फलद्वारा आत्मालाई उड्ती कलाको फल दिन्छ। अव्यक्त इसारामा छ, अशरीरी वा विदेही स्थितिको अभ्यास बढाऊ।
विस्तार बाबाको समीप र समान बन्नको लागि देहमा रहेरै विदेही बन्ने अभ्यास गर। जसरी कर्मातीत बन्ने उदाहरण साकारमा ब्रह्म बाबालाई देख्यौ, त्यसै गरी फलो फादर गर। यो देह भएसम्म कर्मेन्द्रियहरूको साथ यो कर्म क्षेत्रमा पाठ खेलिरहेका हुन्छौ। त्यतिन्जेलसम्म कर्म गर्दा कर्मेन्द्रियहरूको आधार ल्याऊ र न्यारा बन। यही अभ्यासले विदेही बनाइदिन्छ। मुख्य सारमा थियो, मिठे बच्चे, तिमी देही अभिमानी बन्यौ भने सबै बिमारीहरू खत्तम हुनेछन् र तिमी डबल सिरताज विश्वको मालिक बन्छौ। अच्छा, ओम शान्ति।